तेल अभिभको ठुलो ठुलो बिल्डिङ है। म अलरेडी तेल अभिभ सिटीमा एन्टर गरिसकेको छु। सानो बुके लगिदिएको छु, किनभने उसले एकदमै धेरै मन पराउँछ यो फुल चाहिँ, उसको फेभरेट हो। सरप्राइज। खै बुझ्यो?
सुतिरहेको छ। कहाँबाट आएको?
हाई एभ्रिबडी, नमस्ते, सलोम। यहाँ अगाडि देख्नुहुँदैछ तपाईँले केराको बगान है। एक दिन तपाईँहरूलाई यो बगैँचाको बारेमा पनि, यहाँनिर के अरे बनानाको एग्रिकल्चरको बारेमा पनि म एउटा भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु है त है। नमस्ते, welcome back to my YouTube channel SAR24 Vlogs। कस्तो हुनुहुन्छ तपाईँहरू? आशा गर्छु सबैजना राम्रो हुनुहुन्छ होला है। मैले अस्ति नर्दर्न साइड अफ इजरायलको केही कुराहरू तपाईँहरूको सामु देखाउन पाएँ है त। गोलन हाइटलाई एक्सप्लोर गर्दै गएको थिएँ र माउन्ट हर्मन चाहिँ हामी तपाईँहरूलाई थाहै भइसक्यो, पस्नु पाएन र नेक्स्ट टाइम चाहिँ फेरि पस्दाखेरि, नेक्स्ट टाइम जाँदाखेरि तपाईँहरूलाई पक्कै पनि म देखाउने छु हो। र आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो, धेरैजनाले माया दिनुभयो त्यो ठाउँहरूको बारेमा। र त्यहाँनिर आइफलको खेतीहरू हुँदो रहेछ होइन। त्यो एउटा सिजनमा चाहिँ कुनै समय, एउटा सुइटेबल टाइम मिलेपछि चाहिँ त्यो एप्पलको जुन खेत छ त्यसलाई पनि एक्सप्लोर गर्नु डेफिनेटली हामी जानेछौँ, म जानेछु भनेर भन्न चाहन्छु। यो तपाईँहरू देख्नुहुँदैछ पुरा बनाना छ यहाँ चाहिँ भित्र चाहिँ। र आजको भिडियो चाहिँ नि म अनामिकालाई नभनिकन चाहिँ अनामिकालाई सरप्राइज दिन गइरहेको छु अनामिकाको घरमा। र हेर्दै गर्नु होला तपाईँहरूले है त। अनामिकालाई आज सक बनाइदिने हो क्या। सिटीमा एन्टर गरिसकेको छु। अनामिकाले चाहिँ मलाई देख्दा नि छक्कै पर्छ, किनभने खास चाहिँ अब यो टाइम चाहिँ रेस्ट टाइम हो नि त हाम्रो यहाँनिर होइन। अन्त सायद उसले रेस्ट गरिरहेको छ होला। हुन त यहाँ अहिले 3 बज्न आँट्यो, ऊ पनि आफ्टर 3 होइन, 3 बजीको बाद नै रेस्ट गरेको हुन्छ। अन्त उसको लागि अब बिग सरप्राइज हुन्छ क्या, मैले भनेकै छैन म आउँदैछ भनेर। हेर्दै गर्नु है त।
הם סראולה,
अहिले चाहिँ मैले ट्याक्सी लिइसकेको छु होइन।
הם לא.
यहाँ पनि अब भनौँ न अब बार्गेनिङ गर्दा गर्दा हुन्छ। र मैले उसको सरप्राइजको लागि चाहिँ सानो बुके लगिदिएको छु, किनभने उसले एकदमै धेरै मन पराउँछ यो फुल चाहिँ, उसको फेभरेट हो, वान अफ the favourite. र यहाँदेखिको खालि 10 मिनट्स लाग्छ, 5 टु 10 मिनट्स पुगिहाल्यो अब। उसलाई थाहै छैन म आउँदैछु भनेर कि, अन्त ऊ अब सरप्राइज हुनेछ, हेर्दै गर्नु है। यो तेल अभिभ तखनाबाट बस 10 मिनटको रास्ता हो, बाटो हो गाडीमा, त्यस्तो उयो छैन। एक दिन म तपाईँहरूलाई पुरा यो तेल अभिभ पनि सेन्ट्रल स्टेसन जो हो, हामी त तखना भन्छ यहाँको ल्याङ्ग्वेजमा, र बस स्टेसनको वरिपरि के कस्तो छ भन्ने कुरा पनि एक दिन म भिडियो बनाउने छु तपाईँहरूको लागि। र यो चाहिँ अब जङ्सन भनौँ न हाम्रो लागि चाहिँ, हामी जति पनि फरेन वर्कर्सहरू छौँ काम गर्ने, सबैजना चाहिँ यहीँनिर हामी भेला हुन्छौँ क्या छुट्टीको बेलामा चाहिँ। र अब चाहिँ म जाँदैछु उसलाई सरप्राइज दिनलाई, हेर्दै गर्नुहोला।
गाइस, म त अहिले पुगेँ होइन अनामिकाकोमा, अलिकति कन्फ्युज भयो र उसलाई म यहाँबाट फोन गर्छु र भन्छु कि बाहिर सामान आइरहेको छ तिम्रो भनेर है त।
हो, के भन्यो?
सुत्यौ?
कहाँ डाँडा पारी घुम्दैछ।
किन बोजू सुतेन?
टेन्सन भनेको के भयो?
ए ए, तिम्रो दैलोमा एउटा सामान आइरहेको छ ल, रिसिभ गर्नु ल। अँ, 5-10 मिनट भयो होला, ल्याइदिइरहेको छ दैलोमा, जाऊ त। सरप्राइज। खै बोजू?
सुतिरहेको छ। कहाँबाट आएको?
ल्याउँछु भनेको थिएन ल, तिम्रो फेभरेट फुल भनेको थिएँ। यो चाहिँ हो लगाडिया इमाक आइल्यान्ड भन्ने ठाउँ। अनामिकालाई सरप्राइज भयो है।
सोचेको पनि थिएन नि।
अनामिकाले सोचेको पनि थिएन म आउँछ भनेर। आज उसको लागि चाहिँ सरप्राइज गरिदिएको, सक भयो ऊ चाहिँ।
सात गाउँ पनि आउँछ नि, तर सात सौमा त उता भयो।
अब यो चाहिँ सब्बात टाइम स्टार्ट भयो साथी हो यहाँ इजरायलमा। र अब गाडी पातला पातला हुन्छ। र अब चाहिँ हामीले यहाँ ट्राभल गर्दा चाहिँ कसो यो गाडीमा जान्थेन नि त पर सिधै।
सात सौले उता जानु भन्दा।
न त बात गर, तिमीले एड्रेस भन, यो के भन्छ। यहाँनिर खै ट्याक्सी अर्डर गरेको,
Hello?
Taxi order गरेको हो, घरि के हुन्छ घरि के,
I saw in Hagibur Holomini, there's a new building, you know, in the back.
अन्त कन्फ्युज भइरहेको छ।
We are in front of that building.
Taxi पर्खिएको। यहाँ चाहिँ 5:30 भयो बेलुकाको। अब म चाहिँ फर्किन्छु आफ्नो कामतिर।